सुरुको लगानी चाहिँ कति हो भाइ?
मैले मेरो सुरुको लगानी भनेको त मैले त्यही 24,000को चल्ला लिएको थिएँ सुरुमा।
कतिवटा आएको थियो?
लगभग मेरो 300 आएको थियो, 300मा 5-6वटा कम्पनी बेला हालिदिनु भएको थियो।
के गरिन्थ्यो योभन्दा अगाडि?
म त्यही अब सामान्य एउटा बजारमा म एउटा सानो पसलमा त काम गर्छु म।
हजुर।
हजुर, त्यही सामान्य एउटा सुन पसल छ, त्यहाँ साउकै हो, आफ्नो त होइन।
हजुर।
त्यहाँ यसो घरमा यसो दुई हातमुख जोड्नलाई त्यही काम गरिन्छ।
जीवनमा त्यो वचनले चाहिँ आफूलाई कहिल्यै नछोड्ने कुनै त्यस्तो वचन पनि खानु परेको छ अभावको कारणले, गरिबीको कारणले?
दादा म रोएर हिँडेको छु त्यस्तोमा, रोएर टरक्कै आँसु झरेर रोएर हिँडेको छु क्या। त्यस्तो कति ठाउँ भएको छ,
त्यस्तो पनि अवस्था आयो, असङ्ख्य छ। गरिब हुनु अभिशाप हो।
कति छ कति छ। गरिब भएर जन्मिन पाइयो तर गरिब भएर मर्नु चाहिँ पाइयो।
नमस्ते, आज म ठ्याक्कै झापा गाउँपालिकामा छु र तपाईँले मेरो छेउमा देख्नु भएको छ नि एउटा घर, यो वरिपरि बारिएको घर। यो ठाउँमा चाहिँ लोकल कुखुरा एकजना भाइले पाल्नुहुन्छ भने पछाडि म यो ठाउँमा आएँ आज है। यो ठाउँमा अब कहिलेबाट सुरु गर्नु भएको छ व्यवसाय, कुन कुन जातको कुखुराहरू छन् र कसरी पाल्नु भएको छ भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ अब यही फार्ममा गएर भित्र हेर्नुपर्ने हुन्छ। ठ्याक्कै कुखुरालाई चारो दिँदै गरे बेला भेट भयो है।
हजुर दादा, ठ्याक्कै म दाना दिने टाइमै भइरहेको थियो।
हजुरको परिचय र ठेगाना पनि दिनुहोस् न।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ जनम सेन्चुरी, झापा गाउँपालिका 2 सिजना बस्ती।
हजुर, चाहिँ ठ्याक्कै यो पुरा गाउँले पारामा है, यसो हेर्दा नि मजा लाग्यो क्या।
हजुर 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 हजुर
गाउँले पारामा कुखुरा पाल्दै हुनुहुन्छ। भाइको यो पारा चाहिँ मलाई एकदम दामी लाग्यो क्या, एकदम खुल्ला रूपमा है लोकल कुखुरा।
हजुर
यो व्यवसाय कहिलेबाट सुरु हो भाइ?
दादा, यो व्यवसाय मैले सुरु गरेको लगभग 5-6 महिना भयो दाजु।
5-6 महिना भइसक्यो।
हजुर,
अहिले तपाईँसँग कुन कुन जातको कुखुराहरू छ यहाँ?
मसँग अहिले यो
हजुर।
सोनाली मात्रै हो मेरो अहिले यो स्टार्टिङ फेस हो। मैले अब 5-6 महिना भयो सुरु गरेको।
हजुर
अहिले चाहिँ फिलहाल चाहिँ म सोनाली नै पालिरहेको छु।
हजुर।
यसमा बिस्तारै बिस्तारै अब योजना बढाउँदै अब गर्दै बिस्तारै बिस्तारै अरू पनि अरू जातका कुखुराहरू पाल्ने रहर छ, चाहना छ।
अहिले चाहिँ सोनाली मात्रै।
हजुर, अहिले सोनाली मात्रै गरिरहेको छु म।
खास यो सोनाली जात नै तपाईँले छान्नुको कारण चाहिँ के हो भाइ?
यो अब हामीले व्यावसायिक तरिकाले गर्दाखेरि यसको सोनाली भने चाहिँ ठ्याक्कै यसको मासुहरू, यसको अन्डाहरू चाहिँ ठ्याक्कै हाम्रो यो स्थानीय लोकल कुखुराको जस्तै हुने सेमै होइन, त्यो फरकै छैन केहीमा।
हजुर। ए हजुर।
अन्डा पनि त्यस्तै छ, मासु पनि त्यस्तै छ। अनि फेरि दुइटाको लागि हुने भयो, पोथीले अन्डा पनि पार्ने, भाले मासुको लागि पनि बेच्न सकियो।
हजुर हजुर।
त्यही भएर यो ड्युल युज हुनेको कारणले गर्दाखेरि चाहिँ यही पाल्न उचित लाग्यो। मैले यसो बुझ्दाखेरि चाहिँ ठिक हुन्छ कि भनेर यो सुरु गरेको दाजु पाल्न मैले।
ए तपाईँले खोर पनि खतरा बनाउनु भएको छ नि त यो।
हजुर
अब यसो हेर्दाखेरि होइन, यो खोल्दा त भाग्छ होला यिनीहरू,
हजुर हजुर, यसो खोलिहाल्दा भागिहाल्दा, भागे पनि केही फरक पर्दैन, आफ्नै हो।
आउँछ?
हजुर, भरे आइहाल्छ, तर पोथीलाई धेरै दुःख दिन्छ भनेर मात्रै हो, पोथीलाई दुःख दिन्छ होइन, ठिकै छ, केही फरक पर्दैन निस्क्यो।
ए यो यिनीहरू ए निस्किन आँट्यो। यो यिनीहरू बस्ने यो जुन बनाउनु भएको छ नि तपाईँले, यो चाहिँ साँच्चै गजब बनाइदिनु भएको छ त।
हजुर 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 हजुर, यो यसै देखेर अरूले पनि यसो हेरिन्छ नि त। अब माझा घर युट्युब च्यानल पनि धेरै हेरिन्छ, अब हरेक कुराहरू हेरिन्छ नि त हामी।
हजुर।
अब के गर्ने त व्यवसाय भन्दाखेरि, नेपालमा बसेर के गर्ने त भन्दाखेरि अब त्यो कुखुरै पालन सुरु गरौँ न त भन्ने एउटा सोचले चाहिँ अगाडि बढेको र गरिँदैछ।
कति वर्षको भयो भाइ?
म अहिले ठ्याक्कै 22 वर्षको भएँ।
22 वर्ष ठ्याक्कै।
हजुर हजुर
22 वर्षको युवाले एकदम जोस र जाँगरका साथ अहिले चाहिँ यो लोकल कुखुरा पालनमा होमिएको छ।
हजुर, अब गरिँदैछ, अब सिकिँदैछ, गरिँदैछ।
के गरिन्थ्यो योभन्दा अगाडि?
म त्यही अब सामान्य एउटा बजारमा म एउटा सानो पसलमा त काम गर्छु म।
हजुर।
हजुर, त्यही सामान्य एउटा सुन पसल छ, त्यहाँ साउकै हो, आफ्नो त होइन।
हजुर।
त्यहाँ यसो घरमा यसो दुई हातमुख जोड्नलाई त्यही काम गरिन्छ।
हजुर।
अहिले पनि त्यही काम छु, काम गर्दैछु। अब यता पनि उता पनि मिलाएर गरिँदैछ, समय मिलाएर दुईपट्टि नै। अब हाम्रो नेपालको त्यही अवस्था होइन, अब त्यत्रो धेरै कमाइ त हुँदैन, त्यो थोरै कमाइले सबैतिर गर्दै गर्दै यता पनि अब गरौँ न त, यता पनि त्यही भनेर चाहिँ गरिँदैछ यता पनि।
हजुर। अहिले ठ्याक्कै सङ्ख्या कति होला भाइ यिनीहरूको?
यिनीहरूको सङ्ख्या लगभग पोथीको तपाईँको 120-30, 130देखि 50को सङ्ख्यामा छ पोथीहरू। अब भालेहरू तपाईँको अब निकै थियो, अब 200 नै थियो भालेहरू। अब बेच्दै बेच्दै अब बजारमा पठाउँदै पठाउँदै अब सिद्धिन लाग्यो।
हजुर
अब 50, अब त्यही 40-50वटा होला। अब यिनीहरू पनि ब्रिडको लागि राखिन्छ भनेर राखिएको छ।
हजुर। ए ब्रिडको लागि राख्ने अब।
हजुर, यिनीहरूलाई राख्ने हो अब।
अनि यतापट्टि नयाँ हो यिनीहरू चाहिँ?
हजुर, यिनीहरू अब 2 महिनाको भयो, यिनीहरू दसैँको लागि स्पेसल यिनीहरू हुर्किँदैछन् यिनीहरू।
ए दसैँको लागि है।
हजुर, यिनीहरू दसैँको लागि
हामी के चाहिँ भित्र जान भाग्छन् होला फेरि, भागिहाल्दैन?
भागिहाल्दैन, भित्र जान भागिहाल्दैन यिनीहरू भनेको। अब यिनीहरूलाई बाहिर निकालेको छैन, अब समय हुनु लाग्यो, अब निकाल्ने ठुलो उता खोर बनिसकेपछि।
हजुर। ए अब यिनीहरूलाई पनि अलिक बाहिर चाहिँ निकाल्ने।
हजुर अब बाहिर निकाल्ने, अब लोकल भनेपछि भित्रै थुनेर पाल्दा त अलिक मजा आएन, त्यही भएर यिनीहरूलाई बाहिर चाहिँ छोड्ने हो।
यो यसो सुरुमा हेर्दा त नि सानो हुँदा चाहिँ लुइचे लुइचे पाराको पनि देखिने है।
हजुर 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 हो
जब तपाईँले अब लोकल कुखुरा लिन जानुभयो नि त्यो चल्लाहरू किन्नलाई, त्यति बेला चाहिँ सुरु हुन्छ नि, जस्तो हामीले अब चाहिँ व्यवसाय सुरु गर्नुपर्छ भनेर लागिन्छ नि, सुरुको लगानी चाहिँ कति हो भाइ?
हजुर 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 हजुर। मैले मेरो सुरुको लगानी भनेको त मैले त्यही 24,000को चल्ला लिएको थिएँ सुरुमा।
कतिवटा आएको थियो?
लगभग मेरो 300 आएको थियो, 300मा 5-6वटा कम्पनी बेला हालिदिनु भएको थियो, लगभग 306वटा आएको थियो।
306वटा।
हजुर
भनेपछि पहिलो लगानी 24,000।
हजुर हजुर 24,000बाट सुरु गरेको थिएँ मैले। त्यो कुखुराको त्यति थियो सुरुमा, चल्लाको ल्याउँदाखेरि त्यति 24,000 परेको थियो मलाई।
अनि त्यो 24,000 रुपियाँ लगानी गरेर अब कुखुरा ल्याउँदै गर्दा नि सुरुमा मनमा कता कता कस्तो चाहिँ लाग्यो कि लागेन, बा नहुने हो कि डुबिने पो हो कि भन्ने चाहिँ आयो कि आएन भाइ?
हजुर त्यस्तो त्यति साह्रो सोच चाहिँ लागेन। अब कुनै पनि कुरा गर्नुपर्छ भनेपछि अब एकचोटि अब गरेर हेरौँ न त, अब अरूले भन्दा पनि अब हेरिरहँदाखेरि अब यो कुरा राम्रो पाल्न राम्रो, मासु त्यस्तै हुन्छ, अन्डा पनि राम्रो हुन्छ, यो लोकलको स्थानीय लोकलको जस्तै हुन्छ भनिसकेपछि अब त्यो उसले भन्दा पनि अब एकचोटि गरेर हेरौँ न त, अब नेपालमै बसेर अब केही न केही गर्नै पर्छ, अब गरेर हेरौँ न त, आफैले एकचोटि गरौँ न त भन्दाखेरि चाहिँ एकदम राम्रो रहेछ एकदम।
हजुर।
त्यो डर चाहिँ मनमा लागेन काहीँ कतै पनि, अब डराएर त हुँदै भएन। अब कुनै पनि व्यापार, अब कुनै पनि या केही कामै गर्दा होस् या केही स्किलै सिक्दा होस् या कुनै पनि काम गर्दा डराएर त भएन। निर्धक्क साथले जे हुन्छ देखा जान्छ, जे पर्छ त्यही टर्छ भनेर सुरु गरेको।
त्यसरी सुरु गरियो है।
हजुर
सुरुमा कति कति ठाउँ तयार गरेर हालियो, कहाँनिर हालियो सुरुमा चाहिँ?
सुरुमा मैले यो भित्रको छ नि, यो भित्रको यो सानो चल्ला राखेको छ नि अहिले, त्यति मात्रै पहिले मैले सुरुमा गरेँ।
हजुर। सुरुको चाहिँ।
हजुर सुरुमा त्यति गरेँ। अनि यसलाई माथि ब्रुडिङ रुम स्पेसल यो माथिको मेरो ब्रुडिङ रुमलाई ब्रुडिङ रुम माथि बनाएर अनि त्यसपछि यता बनाएर यसलाई तल सारेर जाली साली हालेर गरियो।
हजुर।
यिनीहरूलाई सुरुमा त्यहाँ माथि ब्रुडिङ गरियो, अनि त्यसपछि यो बाहिर खोर बनाएर यता हाल्यो, अनि त्यसपछि अनि फेरि अर्को चल्ला ल्याएर भित्र हालियो।
हजुर। खोर पनि साह्रै गजबले बनाउनु भएछ क्या यो, जस्तो खण्ड खण्ड पाराको नि, भनेको चाहिँ तपाईँको खण्ड खण्ड भयो भने चाहिँ रोगिने पनि अलिक कम हुने होइन, कुनै पनि एउटा चेम्बरमा भएको कुखुरालाई चाहिँ समस्या भयो भने अरूलाई समस्या भएन भन्ने कुरा होइन।
हजुर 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 अर्कोलाई हजुर हजुर
अनि यो घर पनि तपाईँको एकदम पुरानो टाइपको देखियो नि।
हजुर यो पुरानो यो बुवाको पाला घर हो, यो पुरानो घरमा त्यसलाई नै अब एकैचोटि अब त्यत्रो धेरै लगानी त अब हाल्न सकिँदैन। अब हरेक कुरा हुन्छ नि, अब आर्थिक अभाव, अब हरेक कुरा हुन्छ होइन। अब यसलाई यो घरै त्यो अब त्यो खोर बनाउँदा त मेरो त निकै लगानी लाग्थ्यो।
हजुर।
अब पैसा अब सानोदेखि सुरु गरौँ न भनेर गर्दै गर्दाखेरि त्यो अब के गर्ने त भन्दा त्यही घरलाई अब यसो अब माथि चाहिँ छोडेर मुनि चाहिँ यसो तार जाली साली गरेर गरौँ न त, अब एकचोटि हेरौँ न त भनेर सुरु गरेको।
अहिले कति जति लगानी पुग्यो होला यो ठाउँमा?
यो ठाउँमा लगानी यो घरमै मात्रै यो तार जाली साली गर्दा यताउता गर्दाखेरि लगभग 50,000भन्दा माथि त यसलाई बनाउन लागेको छ मुनि तयार गर्नलाई यिनीहरूलाई।
हजुर।
अनि त्यही यिनीहरूलाई अब त्यो दाना पानीको खर्चहरू कुखुरालाई, अब उतापट्टि खोर बन्दैछ लगभग यति गर्दै मात्रै मेरो लगभग 80,000 यति गर्दै सिद्धिएको छ।
ए यो
यता यता उसलाई ठुलो विशाल खोर यता बन्दैछ यता पनि।
ए नयाँ खोर ल।
हजुर यिनीहरूलाई त अब विशाल अब खोर बन्दैछ लगभग यो मेरो 50-55 फिट लम्बाइ छ होला, 30-32 फिट चौडाइ छ।
हजुर।
यिनीहरूलाई यहाँ व्यवस्थित तरिकाले
कति हजार जति अट्ला पछि यो खोर बनेपछि भाइ?
मैले अब कम्पनीमा यसो अब अरू पालिरहने अब मित्र साथी दाजुहरूलाई सोद्धाखेरि चाहिँ लगभग यतिको खोरमा लगभग लगभग मेरो 1500 कुखुरा अट्छ, अटाउनु सक्छ, त्यतिसम्म राख्दा ठिक हुन्छ भन्ने खालको उहाँहरूको अब मभन्दा चाहिँ विज्ञ अलि धेरै अनुभवीहरूसँग सोद्धाखेरि चाहिँ लगभग 12देखि 1500 हाल्दा ठिक हुन्छ भन्ने खालको उहाँहरूको सोच, उहाँहरूले भनिदिनु, म त्यही सोचले अनि त्यो उहाँहरूसँग सल्लाह गरेर बनाएको हो यतिको।
एकदम यो लोकल गाउँले पाराको।
हजुर एकदम गाउँले भएरलाई अब टक्क अब यसलाई अलिक पछाडि अब अहिले सट्टै कम्पाउन्ड घेरेर पुरै यो यहाँनिर त्यो फर्मै बनाउने विचार छ, सोच।
हजुर। अब यसमा त फेरि लोकल कुखुरालाई त त्यो ब्रोइलर जस्तो धेरै ठाउँ पनि ओगटेन नि त होइन, जस्तो बाँसहरू राखिदियो भने अलिकति टाँड जस्तो बनाइदियो भने यिनीहरू मजाले बस्ने पनि भयो।
हजुर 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 मजाले बसिहाल्छ यिनीहरूलाई। अब अहिले यिनीहरूलाई अझै फ्री रेन्जमा छोडेर गर्दाखेरि चाहिँ अझै राम्रो, अझै स्वाद राम्रो, अझै राम्रो हुन्छ भनेर चाहिँ यिनीहरूलाई गरिएको हो।
यो जमिन कति छ भाइ अहिले हामीसँग यो कुखुरा पाल्नको लागि?
यो मेरो यहाँनिर ठ्याक्कै अब यति एरिया त होला 2 कट्ठा होला कि बा।
2 कट्ठा जति।
हजुर
जस यो एरिया अहिले कुखुरा चर्दैछन्।
हजुर यिनीहरू कुखुरा यिनीहरूकै लागि अब यसकै लागि यता अब धान सान पनि रोपिएन, अब स्पेसल यिनीहरूलाई नै भनेर यता छोडिएको छ।
हजुर। होइन, अनि यहाँ धान रोप्दा कति मन फल्थ्यो होला?
त्यत्रो खोइ त्यो त त्यति साह्रो अनुभव भएन त्यस्तो कुरामा चाहिँ।
होइन, र पनि यसो हेर्दा सुक्खा सुक्खा ठाउँ, धेरै धान पनि फल्दैन थियो होला सायद।
हजुर त्यत्रो खास चाहिँ फल्दैन थियो होला। मकै चाहिँ रोप्यो, त्योमा हावाले यसपालिको मकै त साफ बनाइगयो।
यो यसमा यो छानो के काँसको हो?
हजुर, यो काँस चाहिँ माथि यो ठाट चाहिँ बाँस र यो खरको ठाट बनाएर हाल्यो, त्यसपछि बिचमा हाम्रो प्लास्टिक हाल्यो, त्यसपछि फेरि माथि चाहिँ फेरि यस्तै ठाट सेम यस्तै बनाएर यो खर र उयसको बनाएर माथिबाट फेरि हालिएको छ।
हजुर।
यो हुँदाखेरि चाहिँ गर्मीमा शीतल, जाडोमा न्यानो तातो,
अब खर्च पनि अलिक कम।
खर्च पनि अलिक कम भयो, जस्तालाभन्दा अलिक कमै पर्यो।
हजुर।
हजुर
ठिक छ, हामी अब तपाईँको यो संरचना पनि हेर्दैछौँ, नयाँ संरचना कसरी बन्दैछ यो पनि हेरिरहेको छौँ होइन।
हजुर हजुर हजुर
अब के हुन्छ भने हामीले व्यवसाय सुरु गरिसकेपछि अब थोरै प्राविधिक पाटाहरू पनि अनिवार्य जोडिएर आउँछन् होइन, त्यो अत्यन्तै जरुरी छ हामीले जोड्नुपर्ने।
हजुर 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 हजुर
जस्तो तपाईँले यसरी यो सोनाली कुखुराहरू ल्याएर पाल्न थालिकन चाहिँ यिनीहरूमा समस्याहरू केही देखा परेको छ कि छैन भाइ?
हजुर। अब त्यो समस्या चाहिँ मलाई चाहिँ ठ्याक्कै अहिले त्यति साह्रो चाहिँ देखिएन। एकचोटि त्यो के भिटामिनकै कमी हुँदाखेरि त्यो कुखुरा यसो त्यो यसो मन्टो बटार्ने, यसो खुट्टा लतारेर हिँड्ने खालको त्यो भिटामिन ई सेलेनियम कि के कमी हुँदा त्यस्तो हुँदो रहेछ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ यसो कुखुराले यसरी मन्टो बटार्ने अनि खुट्टा लतार्ने भएको थियो एकचोटि सुरुमा, यिनी सुरुको लटमा त्यस्तो भएको थियो।
हजुर।
अब त्यसपछि फेरि त्यसलाई त्यो भिटामिनहरू पुऱ्याएपछि फेरि त्यस्तो दुईवटामा त्यस्तो भएको थियो, त्यसपछि अरूमा केही पनि भएन, अरू केही समस्या छैन।
हजुर। अहिले कुनैमा समस्या छैन।
म
यिनीहरूलाई के छ, जुकाको औषधिहरू त्यो दिनुपर्छ नि, त्यो दिनुभएको छ छैन?
हजुर यिनीहरूलाई दिनुपर्छ, यिनीहरूलाई म 15-15 दिनमा एकचोटि जुकाको औषधिहरू दिइरहेको छु यिनीहरू यो अन्डा पार्ने पोथीहरूलाई।
हजुर। अहिले अन्डा कति जति उत्पादन हुँदै होला भाइ?
अहिले त्यही दिनको अब यिनीहरूको स्टार्टिङ फेज छ अन्डा पार्ने होइन, त्यही 50-60वटा जति अन्डा पारिरहेको छ होला हौ दिनमा।
हजुर। ए 50-60वटा दैनिक उत्पादन भइरहेछ।
हजुर, बढ्दो क्रममै छ अन्डाहरू।
यिनीहरूलाई यो न्युका अहिले अलिक कमी छ।
हजुर, बढ्दो क्रममा छ। अब अन्डाहरू यसरी भित्रै पारिरहेछन्। यिनीहरूलाई यो ठाउँ साँघुरो भएर अलिकति म्यानेजमेन्ट अलिक गर्न गाह्रो भइरहेछ।
ए आमामा, उयो कुनामा अन्डा लु ऊ उता कोरल्दैछ फेरि बसेर, यहाँ पनि छ।
हजुर, अन्डा यता पनि पारिरहेछ। हजुर हजुर
त्यो चाहिँ अन्डा पार्ने चेम्बरै भएछ नि त नि।
हजुर, यिनीहरूलाई पोथीलाई यतै राखिन्छ, भालेले यता राख्दा दुःख दिने भएर चाहिँ अब त्यही भएर खोर सानो पनि भएर उता तत्काल उता गरिहाल्नु पर्ने पनि भएको छ क्या, त्यही भएर उता पनि धमाधम।
यो अन्डा कसरी बिक्छ भाइ यिनीहरू गोटाको अहिले बेच्नु पर्दा
अब यिनीहरूलाई मैले अहिले चाहिँ 20 रुपियाँ गोटाले बेचिरहेको छु।
यहाँबाट?
हजुर, भने 600 रुपियाँ क्यारेटले बेचिरहेको छु मैले।
ए 600 रुपियाँ क्यारेट लोकल अन्डा।
हजुर, किनभने अब एकैचोटि धेरै अब किन बिस्तारै, अब एकैचोटि किन टोकेर गर्ने, चाटेर बिस्तारै बिस्तारै होइन। अब कुनै पनि बेला एकैचोटि त्यो धेरै गर्छु भनेर होइन, त्यो किन गर्ने, बिस्तारै बिस्तारै गर्ने, तर चलिरहने, कछुवाको रफ्तारमा चल्ने तर चलिरहने हो।
क्रमिक रूपमा। हजुर,
हजुर, चलिरहने हो।
आनन्दले चलाउने भयो।
यहाँनिर बिक्ने र बिकाउनु भन्दा पनि टिक्नु र टिकाउनु छ क्या यहाँ धेरै चाहिँ मलाई चाहिँ।
मलाई एउटा कुरो सोध्न मन लाग्यो, यो ठिटो नि अब यो एकदम भित्री मधेस भन्छु यसलाई म होइन, एकदम इन्डियाको बोर्डरको छेउमा बसेर केही पेसा व्यवसाय गर्छु भनेर अहिले सङ्घर्ष गरिरहेछ।
हजुर भन्नुहोस् न। हजुर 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 हजुर
यो ठिटोले 22 वर्षको उमेरसम्म आउँदासम्म के के सङ्घर्ष गर्यो भाइ, भन्न मिल्छ?
हजुर। सङ्घर्ष त धेरै गरियो नि दादा, कति सङ्घर्ष गरियो गरियो नि।
आज खुलेर बोलौँ, मन खोलेर बोलौँ, धक खोलेर हुन्छ नि।
हजुर, धेरै दुःख गर्यो नि सानोमा, कति दुःख गर्यो गर्यो। मैले लगभग सानै लगभग 12-13 वर्ष उमेरदेखि नै म काम गर्नु थालेको क्या, त्यति सानो उमेरदेखि म काम गर्नु थालेको।
पढ्नु पाइएन।
हजुर, पढ्न चाहिँ बुवा मम्मीले नपढाएको चाहिँ होइन, तर कस्तो भन्छ नि अब खासमा स्कुलले पढ्न सिक्न गइन्छ तर जति सिके पनि नसिक्ने क्या, पढाइमा चाहिँ मेरो त्यो ध्यानै नजाने क्या। अब बाबा मम्मीले त अब पढाएको पठाएको हो नि, अब खोलामा गएर बसिदिने, स्कुलै नगइदिने, त्यस्तो आफ्नै बुद्धिले गर्दा पनि पढेन, त्यही भएर अलिअलि दुःख पनि पाइयो। ठिकै छ, अहिले समग्रमा यतिको अब अहिले दुःखसुखमा चलेको छ भन्नुपर्छ। सङ्घर्ष धेरै गरेर मैले 13 वर्षको उमेरदेखि अहिलेसम्म कति दुःख गरेँ गरेँ मैले,
सीमा छैन।
सीमा छैन त्यसो दुःख त अझै कति लेखेको छ, त डर पनि छैन।
देश विदेश धाइयो, कतै गइयो?
देश विदेशमा कहीँ गएको छुइनँ म काठमाडौँ एकचोटि मात्रै गएको छु, काठमाडौँ पनि।
कहीँ जानु भएको छैन।
म त्यत्रो घुमिहिँड्न त्यत्रो खासै उयो लाग्दैन। अब आफ्नो कुनै काम गर्दैछु भने त्यो कामलाई कसरी राम्रो गर्ने, कसरी गर्ने, त्यतातिर ध्यान जान्छ। कुनै पनि म जस्तै अब त्यही अब पसलमै काम गर्दाखेरि पनि त्यहाँ अब कसरी काम गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरो, कुनै पनि काममा म डुबेपछि एकदम भित्र दिलदेखि गर्ने क्या, कुनै पनि काम गर्दा आनन्दले गर्ने, नआत्तिकन नमात्तिकन, धैर्य धारणको साथमा एकदम राम्रो गर्ने, त्यो सोच त्यो छ मेरो चाहिँ, त्यसरी गरिरहेको छु।
आनन्दले। कहिलेकाहीँ यसो हुन्छ नि, आफूसँगै पढेका साथीहरू होइन यसो विदेशतिर जान्छन्, एक दुई वर्ष बसेर ठुलो एउटा अटेची अनि चडक्क परेको लुगा लाएर पनि आउँछन् नि, कपाल सपाल पनि अलिक चट्याक चिटिक बनाएर।
हजुर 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 हजुर।
त्यो देख्दाखेरि कहिलेकाहीँ चाहिँ हाउ गाँठे म पनि विदेशतिरै पो लाग्नुपर्ने थिएछ कि भन्ने चाहिँ लाग्यो, लागेन भाइ कतै?
मलाई विदेशको एकचोटि सोच आएको थियो, एकैचोटि सोच आएको थियो। त्यसपछि अब नजाने भनेपछि त्यो मेरो माइन्डबाटै आउट भइहाल्यो। त्यो जाने त गर्दै नगर्ने, जसले जे गर्छ गर्दै गर्छन्। मेरो के सोच चाहिँ मेरो के भन्दाखेरि ल ठिक छ विदेश गइयो गइयो एकछिनको लागि छेडी कमाइयो होला। जस्तै छेडीको रूपमा अब कमाउँदाखेरि त्यहाँ भनेको त्यो विदेशमा भन्दा त्यो उहाँ बसेर कमाउन्जेल मात्रै हो क्या, यहाँ यस्तो फेरि ज्यारो साधारण जनता। अब आफूले यहीँदेखि गर्दै गयो भने त जाँदै गर्दा अब जस्तै बिस्तारै बिस्तारै सानोबाट ठुलो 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 गर्दै गइन्छ। आफ्नो यिनीहरू एकचोटि जरा गाडिसकेपछि त फेरि आफूलाई त कसैले सानोतिनो हावा हुन्डेरीले त लडाउँदैन नि त।
लडाउँदैन।
त्यही मेरो सोच चाहिँ त्यही हो, यहीँ बस्ने बिस्तारै सुरुमा होला उसले राम्रो गर्ला, राम्रो गर्ला, अब कमाउला, ठुलो ठुलो घर बनाउला, गाडी घोडा भने जस्तो अब ठिकठाक दुनियाँ होला। त्यसमा किनभने अब आफू चाहिँ यहीँ आफ्नै देशमा बसेर जसरी हुन्छ आफ्नै देशमा बसेर बिस्तारै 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 ठुलो बनाउने।
अबको कति वर्ष पछाडि यहाँ चाहिँ 3-4 हजार लोकल कुखुरा छन् अरे हौ, मजाले पालेको छ अरे भन्ने सुन्न पाइएला।
अब त्यसको लागि अब त्यो चाहिँ अब मैले तत्कालै अब यो एक वर्षभित्रैमा त्यति गर्ने सोच चाहिँ मेरो हो, लक्ष्य चाहिँ हो।
तर फेरि वात्तै लगानी गर्दाखेरि भोलि समस्या होला कि?
तर अलिकति हजुर समस्या होला भन्दा पनि त लगानी गर्न समस्या, लगानी गर्नलाई अलिकति लगानी चाहिँ नभएको अवस्था हो।
थोरै गुम्चिनु पर्ने अवस्था छ है।
हजुर, अलिकति खुम्चिनु परेको।
अहिलेसम्म जस्तो नि यसरी तपाईँ लगानी गर्दै हुनुहुन्छ, चल्दैछ होइन, महिनामा खर्च कति आउँछ अहिले यसमा, यसको दाना पानी औषधिहरू?
हजुर हजुर हजुर। यसरी मैले ठ्याक्कै यसरी महिना महिनामा मैले लेखेर चाहिँ राखेको छैन। अब के अरे कर्म गर्नु फलको आश नगर्नु भने जस्तै अब आइरखिन्छ, अब यता बेच्दै गरिन्छ, आउँदै गर्छ। अब जस्तै अब मेरो सुरुमा मैले लगाएको लगानी चाहिँ लगभग मेरो अहिले यसो म हिसाब गर्दाखेरि चाहिँ मैले लगभग लगभग सबै गर्दा लगभग 2 लाख जति लगानी लगाएँ कि जस्तो लाग्छ मेरो अनुमान गर्दाखेरि।
अहिले अनुमान गर्दा? हजुर
अब यिनीहरूबाट जुन अब आयो नि, अब यो भालेहरू ठुलो भयो, बेचियो, यिनीहरू अब लगभग 200 भालेमा अब लगभग 40-50वटा मात्रै छन् यिनीहरू होइन।
हजुर हजुर।
अब अरू भएका अब यो लगानी कहाँ गयो भन्दाखेरि अब आफूसँग अब भरे त्यसलाई खायो भने त सिद्धि गयो, त्यो त खायो सिद्धिहाल्यो त्यो त।
आहा आहा
अब त्यसलाई कसरी बढाउने भन्दाखेरि मैले खोर नबनाइकन नसोचिकन क्या, केही सोचमै आएन, केही नगर्ने।
आहा।
त्यो चाहिँ भएपछि आज 1000 2000 गएपछि सिद्धिहाल्छ, थपक्कै अर्को चल्ला अर्डर गर्ने मगाइहाल्ने।
यसलाई बेचेपछि थपक्क अर्को ल्याइहाल्ने।
यसलाई मैले बेच्न सुरु गर्ने बित्तिकै मैले लगभग लगभग त्यो लगभग लगभग 20-25 हजार फेरि 3-4 कुखुरा हाल्ने पैसा हुने बित्तिकै मैले मगाइहालेँ घरको कुखुरा। गइदियो भएपछि त खाएर सकेपछि त फेरि पुँजी त सिद्धिहाल्यो, त्यो ऋणमै गरेको।
ए अँ, आफूलाई यहीँबाट घुम्नु छ।
यहीँबाट घुम्नु छ, यहीँबाट अब एकचोटि एक फड्को यहीँबाट मार्नुपर्ने छ, अनि तत्कालै त्यो पैसालाई तुरुन्तै अर्कोमा हालिहालेको, यताबाट बेचिँदैछ उसमा हालिँदैछ।
अँ हजुर। अँ।
अहिले भनेपछि गोजीमा चाहिँ मुनाफा चाहिँ अहिले यसरी ट्याक्कै हेर्दा हातमा पैसा चाहिँ देखिँदैन, त्यो पैसा चाहिँ उता उता उनीहरू हुर्किँदैछ। अब त्यो बेचेपछि फेरि त्यही हो, रुटिन गराइ राउन्ड गराइरहने हो, बिस्तारै गर्दै जाने हो।
यो अहिले जस्तो यी भालेहरू छन् नि, सरदर यिनीहरूको वजन कति जति छ होला अनुमानित?
हजुर, 1 केजी 1.5 केजीभन्दा माथि नै छ।
1.5 केजीभन्दा माथि छ है।
हजुर,
एउटा भालेले कति जति सार्छ? के छ अहिले यहाँ बजार मूल्य कस्तो छ यहाँको?
म यसलाई चाहिँ 650 रुपियाँ केजीले बेचिरहेको छु।
यहाँबाट?
हजुर, मैले यस्तो कुनै पनि अब ठुलो यस्तो व्यापारीहरूलाई दिएको छैन, त्यहाँसम्म त्यतिसम्म अब पहुँच पुर्याइसकेको छैन होइन।
हजुर हजुर,
अब त्यत्रो कतिलाई थाहा पनि छैन। मैले यहीँ स्थानीय ठाउँमै मैले बेचेर 2टा 4वटा 5वटा गर्दै त्यसरी गर्दै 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 चाहिँ गर्दै आएको। अब कतिलाई थाहा पनि छैन यसले गरेको छ भन्ने कुरा, कतिलाई थाहा पनि छैन होइन।
त्यो थाहा छैन है।
अब सामाजिक सञ्जाल अब जस्तै अब भिडियो हेर्दै अब अलिअलि बढ्दैछ, अब बढ्दो क्रम हुँदैछ, कतिले फोन गर्नुहुँदैछ, कतिले सोध्नुहुँदैछ, हुँदैछ बिस्तारै बिस्तारै।
तर म तपाईँलाई एउटा सल्लाह दिन्छु,
हजुर भन्नुहोस् न।
तपाईँले कसैले अर्डर गर्नुहुन्छ नि तपाईँलाई कहीँबाट, जस्तो मैले हाम्रो ग्राहकलाई अविश्वास गरेको होइन है, फेरि उहाँहरूले त्यो सोच्नुभयो भने, उहाँहरूले एकदम त्यो सोच्नुभयो भने चाहिँ अब हामीले त्यो भन्न खोजेको होइन।
हजुर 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 ए हजुर हजुर हजुर
के चाहिँ गर्ने भने यदि कसैले तपाईँसँग कुखुरा लिनुहुन्छ, अर्डर गर्नुहुन्छ भने तपाईँले सुरुमा पैसा चाहिँ लिने गर्नु होला है, किनभने धेरैजना हाम्रो कृषक दाजुभाइहरूले धोका खाएको कुराहरू पनि गर्नुहुन्छ होइन, जस्तो विभिन्न बङ्गुर पालनमा अथवा अन्य चाहिँ नि जस्तो पशुपन्छी उत्पादनमा पनि अब उहाँहरूले निकै ठुलो धोका खाएको कुरा गर्नुहुन्छ।
हजुर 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 अलिकति हजुर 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 हजुर
र तपाईँ भर्खर आउँदै गर्नुभएको युवा होइन, 5-7 महिना अगाडिदेखि म नेपालमै केही गर्नुपर्छ, कृषिमा चाहिँ हामीले क्रान्ति गर्नुपर्छ, कृषि नगरी केही हुँदैन भनेर लाग्नु भएको छ नि।
हजुर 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 हजुर
त्यो हुँदाखेरि तपाईँ जस्तो युवाले आफूसँग लगानी पनि धेरै छैन, अनि आफूसँग भएको लगानी पनि केही समय होल्ड भइदियो भने तपाईँलाई घाटा हुन्छ।
हजुर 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 त्यो त हजुर, सुझावको लागि धन्यवाद।
हो त्यसरी त्यो चाहिँ मेरो एकदम सल्लाह तपाईँलाई है, त्यसरी अगाडि बढ्नु होला।
हजुर हजुर
अब यो के छ भने भाइ, अनि अर्को कुरा पेसा व्यवसाय गर्दाखेरि तपाईँले एउटा निश्चित समयमा अलिकति कुखुरा राम्ररी बेच्नुभयो, तर वात्तै हौसेर पनि काम गर्नु हुँदैन, तपाईँले अनुभव चाहिँ एकदम लिनुपर्छ।
हजुर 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 हजुर
अहिले जस्तो अनुभवको कुरा यहाँ म जोड्दैछु कुराहरू त होइन, जस्तो अनुभवको कुरामा तपाईँलाई जस्तो यो लोकल पालन अथवा यो लोकल कुखुरा यसरी चाहिँ अब फ्री रेन्ज के भन्नु अब यसलाई होइन, खुला तरिकाले तपाईँ पाल्नुहुन्छ नि, यसरी पाल्दाखेरि के के अनुभवहरू चाहिँ लिन सफल हुनुभएको छ अहिले तपाईँ?
हजुर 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 खुल्ला तरिकाले, खुल्ला वातावरणमा। हजुर, मैले यसो यिनीहरूलाई यसरी खुल्ला रेन्जमा यसरी बाहिर छोडेर पाल्दाखेरि दाना पानीमा अलिक कस्ट अलिक कम, अलिक खर्च कम आउने। अब यसमा जति अब दाना पानीमा जति अब यिनीहरूलाई खर्च कम भयो उति आफूलाई धेरै बेनिफिट फाइदा हुने हो नि त यिनीहरूलाई त होइन।
हजुर
अब जति अब यिनीहरूलाई कम्ती खर्चमा हुर्काउन सक्यो त्यति आफूलाई धेरै मुनाफा हुने हो।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ यिनीहरूलाई फ्री रेन्जमा पाल्दाखेरि त्यो दाना पानी अलिक कम खाँदो रहेछ यिनीहरूलाई। जस्तै थुनेर यसरी केजमाभित्र थुनेर पाल्दाखेरि चाहिँ दाना पानी अलिक धेरै खाने यसरी
होइन, जति बेला केजमा थुन्दा त लोकल भएन पनि नि त होइन।
अब भएन, त्यसो फेरि स्वाद पनि भएन। त्यसलाई फ्री रेन्जमा त्यही भएर छोडेको फेरि यिनीहरूलाई। अनि यिनीहरूलाई अब दाना केही मात्रामा दाना, त्यसपछि मकैहरू, गहुँ, धानहरू, स्थानीय घर गर्ने घाँसहरू जस्तै सजी।
सकेसम्म लोकल खानेकुरा खुवाउनुहोस् है तपाईँले।
हजुर, एकदम म त्यही प्रयास गरिरहेको छु एकदम सकेसम्म आफ्नै।
उहाँ अन्डा ऊ हेर्नु, उयो टिप्ने बेला भयो।
ओहो, यिनीहरूलाई बाहिर बाहिर अन्डा पार्न थालेछन्। हजुर हजुर,
यसलाई टिपेर लगेर राखिहाल्नुपर्छ। अन्डा पारेछ हो, कुत्लुक्का झारेछ भने चुचोले खेदाउँदैछ। ल
यिनीहरूले कति बेला अन्डा तान्दा पनि रहेछ, भित्र पनि पारिरहेको छन् यिनीहरूले। अब यिनीहरूलाई
यतातिर यो फेरि यिनीहरूलाई त कस्तो है, एकदम लुक्ने ठाउँ खेल्ने ठाउँ त दामी भएको रहेछ नि त यसले त।
हजुर, यो यसले त्यही भएर यसलाई मैले छोएको पनि छुइनँ, यसलाई त्यही राखेको। यति भए यिनीहरू मुनि शीतल हुन्छ, आरामले खेल्छ, बाहिर वातावरण बाहिरको हावापानी खान पाउँछ यिनीहरूले।
हजुर
यति भएपछि त्यही भएर यिनीहरूलाई यो वरिपरि म यता आयो भने वरिपरि म बिरुवाहरू रुखहरू चाहिँ रोप्छु म, यता ठुलो यता खोर बनिसकेपछि भने।
होइन, रुखहरू रोप्नुहोस्, त्यो सबभन्दा छिटो बढ्ने रुख हुन्छ नि।
हजुर
तपाईँलाई त्यो थाहा छ एउटा कुरा, चुलाचुली गाउँपालिकामा अथवा त्यो तपाईँको धरमपुर अनि डोनामारीभन्दा माथि, केर्खाभन्दा माथि तपाईँको त्यो पिठारी भन्ने एउटा बोट पाउँछ क्या रुख, पिठारी।
हजुर, भन्नुहोस् न। हजुर हजुर, पिठारी यस्तै यस्तै फल्छ नि त्यो।
त्यो चाहिँ होइन फल्दैन त्यो, त्यो चाहिँ कस्तो हुन्छ भने साह्रै मजाले झपक्क पर्छ क्या, त्यत्रो अल्गो रुख पनि जाँदैन, धेरै अल्गो जाने भयो भने टुप्पा काटिदिने, यस्तो फिजिन्छ, यति शीतल हुन्छ नि त्यसको मुनि।
ए हजुर, ओहो,
मैले त्यो तपाईँको आउटडोर पिगेरीको भिडियो गर्दाखेरि त्यहाँ देखाएको थिएँ क्या, एकदम शीतलको लागि।
हजुर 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 हजुर
तपाईँले पनि त्यो प्रकारको रुखहरू चाहिँ होइन, सकेसम्म बाह्रै मास चाहिँ हरियो छिट्टो छिटो पलाउने रुखहरू त्यो राख्नु भने चाहिँ मजा हुन्छ है।
हजुर, ए हजुर हजुर हजुर, ए हजुर, हुन्छ।
ल अन्डा टिपाई पनि एकदम अब
हजुर, अन्डा टिपेर अब यिनीहरूलाई चाहिँ भरे एकैचोटि उठाउनु पर्ला यिनीहरूलाई। अब सबै छरपष्ट।
यिनीहरूलाई एकै ठाउँ राखिदिउँ फेरि फुटाउलान्।
हजुर, होइन त्यो अन्डा पार्नु बसेको थियो, अन्डा पार्ने फेरि कुदिहाल्ने हो।
ऊ त्यो ओथारा बसेको, ए
यिनीहरू ओथाएर बस्दैन दादा यिनीहरू।
यिनीहरू बस्दैन है।
हजुर, यिनीहरू ओथाएर चाहिँ बस्दैन रहेछ।
यिनीहरूलाई एउटा काम गरिदिनु नि त उसो भए, के काम गरिदिनु भने यिनीहरूलाई त्यो यस्तो त्यो ऊ हुन्छ नि, त्यो फुर्लुङ भनेको त्यो झक थाहा छ, पाहाडतिर अलैँची टिप्ने झक, अथवा त्यो सानो सानो खालको डोकाहरू बनाएर नि त्यो बनाउनु लाएर यस्तोमा ठाउँ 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 झुन्डाइदिनु त, तिनीहरू त टुक्रुक टुक्रुक बसेर अन्डा पार्न निस्किन्छ नि फेरि।
हजुर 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 हजुर। ए त्यसको लागि मैले त्यो क्यारेट कि के भन्छ नि त्यो सब्जीहरू ल्याउने ठुलो ठुलो यस्तो हुन्छ नि चारबाटे, हो यस्तोहरू लिएको छु कि त्योहरू ल्याउनु चाहिँ मैले लिएको छु, तर त्यो चाहिँ खोर साँघुरो भएर खोर साँघुरो नअटेको हो।
हजुर होइन, त्यसलाई त्यसोमा राख्ने होइन नि त, त्यसलाई झुन्डाइदिने हो नि त, बाँधेर राखिदिने कि, बाँधेर राख्यो भने तलको स्पेस पनि उसले खाएन होइन।
ए हजुर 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 हजुर
अनि जस्तो अब अन्डाहरू पार्ने यिनीहरूलाई सजिलो पनि भयो, अहिले सेफ्टी पनि महसुस गर्छ क्या यिनीहरूले
हजुर, ए हजुर, ए अब पहिलोचोटि हो, अब अनुभवहरू सिक्दै बुझ्दै हजुर गरिँदैछ।
होइन, बिस्तारै हुन्छ। जस्तो मैले तपाईँलाई मैले जानेको आइडिया पनि तिरेको होइन।
हजुर हजुर, त्यसको लागि सही हो।
अनि यिनीहरूलाई के छ, जस्तो पानी दाना कति कति समय दिनुहुन्छ कि यिनीहरू 24 घन्टा खानेकुरा खाइरहेको हुन्छ कि कसो हुन्छ?
यिनीहरूलाई अब एकचोटि बिहान यसलाई खोरभित्रै राखेर अलिकति यसलाई दाना दिइन्छ, त्यसपछि दाना पानी दिइन्छ, त्यसपछि ल अब आधी घन्टा दाना भए अलिअलि के गर्दै हुन्छ खान्छ, खाएपछि अनि खोलिदिने बाहिर, बाहिर दिनभरि मजाले घुम्छ।
हजुर हजुर
अनि दिउँसो एकचोटि पानी चेन्ज गरिदिन्छौँ, किनभने यस्तो गर्मी मौसम छ, यिनीहरूलाई पानीहरू सफा पानीहरू बाहिरको फोहोर पानी खुवाउने कुरो त भएन, सफा पानी यिनीहरूलाई यसरी पानी चेन्ज गरिदिन्छौँ। अनि त्यसपछि बेलुका एकछिन, अनि एकचोटि बेलुका दाना पानी के के छ दानाहरू फेरि एकचोटि दिनमा 3 टाइम दाना पानी भनौँ न, दाना 2 टाइम, पानी 3 टाइम।
ए ए ए पानी 3 टाइम है।
हजुर
यो सानो कुखुराहरू त छोड्नु मिल्दैन होला है अहिले यता बोका?
हजुर, यिनीहरूलाई अलिक छोडिहाल्न मिल्दैन, ठुलोले अलिक दुःख दिन्छ, खेदाउँछ।
हजुर
अब यिनीहरूलाई घाइते बनायो भने फेरि लस त फेरि मेरै फर्मलाई नै लाग्छ, त्यही भएर चाहिँ बस्छ जोगिँदै जोगिँदै। अब
त्यही भएर भाले पनि सबै चेनल ठुल्ठुलो भालेहरू सबै यसरी नै राखिदिनु भएको छ।
हजुर, मैले केही पर्सेन्ट बाहिर छोडिदिएको छु अनि अरूलाई भित्र राखेको छु।
हजुर
फेरि यिनीहरूलाई यो भाले अलिक धेर भयो भने पोथीलाई धेरै दुःख दिने, अनि धेरै ठुङ्ने, अनि यस्तो ढाडको रौँहरू सबै झारिदिने क्या, अन्त ठुङ्गेर घाउ बनाइदिने, त्यस्तो मेरोमा 2-3वटा त्यस्तो भयो क्या।
हजुर ए ए ए हजुर
त्यो भएपछि मैले के गरेँ भने अब हामी दाजुभाइ छौँ क्या, यसमा गर्न दाजुभाइ परिवार हामी सबै मिलेर गर्छौँ। अनि त्यो हुँदाखेरि मैले भाइलाई के भने भाइ यस्तो त नहुने रहेछ, दादालाई भन्दा त यस्तो यस्तो भयो, यस्तो समस्या आयो भन्दाखेरि के गर्ने भन्दाखेरि भालेलाई त्यसमा अलग्गै छुट्याएर राखिदिउँ, केही मात्रामा आफूलाई चाहिने यसो हेरेर 10वटा पोथी बराबर एउटा भाले छोडिदिउँ न त, त्यो अनुसारले 8वटा 10वटाको दरमा एउटा छोड्दै गरेर उसलाई थुनेर राखिदिएको यिनीहरूलाई।
हजुर।
यिनीहरूलाई अलिक धेरै दुःख दिने, त्यो त पोथीले धेरै स्ट्रेस भयो भने पोथीले अन्डा नदिँदो रहेछ। यिनीहरूको सबैभन्दा मेन चाहिँ यिनीहरूलाई धेरै भालेले दुःख दियो या धेरै गर्मी भयो, धेरै ठाउँ साँगो कुचुक्रोमा राख्यो भने चाहिँ यिनीहरूले अन्डा राम्रो नदिने, अन्डा नदिने क्या।
ए ए ए त्यो एउटा अनुभव भयो।
हजुर, जस्तै अब मैले 80 दिन छोडिदिएँ, छोड्दाखेरि यिनीहरूले खुला छोडेँ त्यो दिन लगभग 30-40वटा अन्डा दियो, भोलि एउटा थुन्दा ठ्याक्कै 16वटा मात्रै दियो क्या।
अनि ए ए ए त्यसो रहेछ है।
धेरै यिनीहरूलाई ठाउँ साँगुरो भयो, स्ट्रेस तनाव भयो यिनीहरूलाई, त्यो हुँदाखेरि मजाले अन्डा नपार्दो रहेछ।
भनेपछि यसरी हामीले जुन यो अहिले खुला तरिकाले छोडिदिएको छौँ, यसरी नै बाहिर फेर घुम्यो भने चाहिँ मजाले अन्डा पनि पार्ने भए।
हजुर, यिनीहरूले एकदम फ्री भएर दिँदो रहेछ। मेरो अनुभवले चाहिँ त्यो पाएँ, मैले चाहिँ त्यस्तो पाएँ।
अहिले के छ अन्डाको डिमान्ड कस्तो छ अहिले?
अन्डाको डिमान्ड एकदम हाई छ, हाई छ, पुर्याउनै सकिँदैन।
हाई छ। अनि यो भालेहरूको डिमान्ड पनि अहिले एकदम राम्रो छ।
भालेको पनि राम्रो छ, त्यति साह्रो भालेको पनि डिमान्ड राम्रै छ। स्थानीय हाम्रो ठाउँमा चाहिँ गइरहेको छ, त्यस्तो ठुलो ठुलो अब यिनीहरूलाई जस्तै यहीलाई ठुलो क्वान्टिटीमा पाल्छु भन्दा चाहिँ अहिले त्यति साह्रो बाहिरबाट चाहिँ आएको छैन होइन।
ए ए हजुर हजुर।
अब यिनीहरू गाउँघरमा अब चाहिँ गइरहेछ भनौँ न।
ए गाउँघरतिर चाहिँ मजाले गइरहेको छ
हजुर, गाउँघरतिर चाहिँ गइरहेछ।
भाइ। अनि अब यस्तो मजाले यिनीहरूलाई यसरी खोलेर चराउनु भएको छ, छोडिदिनु भएको छ होइन?
हजुर हजुर
तपाईँले अब यसरी आनन्दले पाल्नु भएको छ नि त यो कुखुराहरू।
हजुर, कति मजाले बस्छ यिनीहरू, अहिले कति राम्रो भएको छ, नेचुरल हावापानी खाँदै मुनि बस्छ।
हेर्नु त कस्तो आनन्दले बसिरहेछ, ठाउँ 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 गएर बसिरहेछ नि त।
हजुर, गर्मीमा शीतल हुन्छ नि त यिनीहरू।
अब यसरी पाल्दाखेरि नि तपाईँको उतापट्टि चाहिँ खुल्ला देखियो फेरि हामीले होइन, त्यो पर खुला भएको कारणले यतातिर चाहिँ के छ वन्यजन्तुहरू, यो कुखुरालाई असर गर्ने वन्यजन्तुहरू पनि के के लाग्छ कि लाग्दैन, यता कस्तो छ?
हजुर हजुर, लाग्न चाहिँ त्यो न्याउरीहरू लाउन चाहिँ लाग्छ, तर यहाँ यो कम्पाउन्ड मैले सबै यसलाई घेरेको थिएँ।
हजुर। अँ
यो खोर निर्माण गर्ने क्रममा चाहिँ त्यो ट्र्याक्टरहरू माटोहरू झार्दै थियो नि त, त्यो सामानहरू झार्दाखेरि चाहिँ त्यो खोलेको हो।
हजुर।
तर पनि यतापट्टि न्याउरीहरू चाहिँ आइरहेको छ। कुकुर पालेको छु मैले, एउटा कुकुर छ, एउटा काले कुकुर छ।
ए कुकुर छ? अँ अँ
हुन चाहिँ त्यसले चल्ला खाएर वाक्कै लगाएको थियो, तर पनि त्यसलाई चाहिँ काम पनि गर्छ, बाहिर चल्ला दियो भने चाहिँ खाइदिइहाल्छ, बाहिर देख्न खाइदिइहाल्छ।
अँ ए बाहिर चाहिँ देख्ने भएन, यहाँभित्रको चाहिँ छुँदैन।
भित्र त पस्ने त्यसले पाउँदै पाउँदैन, पस्ने दिइँदैन।
अँ
अनि बाहिर बाहिर राति के खसा गर्ने त कुद्छ, वरिपरि हेर्छ ओर्छ, तर चल्ला भेट्यो भने चाहिँ फेरि चल्लाको पनि व्यवस्था गरिहाल्छ त्यसले चाहिँ।
हजुर। ए ए ए होइन, यिनीहरू बानी पनि भइसकेको छ नि त यी अब मजाले होइन।
हजुर, तर टाढा जाँदैन, टाढा जाँदैन, यिनीहरू यहीँ खेल्छ होइन, यहीँ खेल्छ।
ए टाढा चाहिँ जाँदैन। हजुर।
अनि यसलाई माथिबाट केही चरा कुद्यो भने पनि फेरि कुदेर यता भित्र आइहाल्छ, आफ्नो यो आफ्नो एरियाभित्र आइहाल्छ यिनीहरू।
ए हाम्रो बस्ने ठाउँ यति नै रहेछ भनेर है।
हजुर, यता।
तपाईँको प्रपर हाम्रो गाउँले हाम्रो गाउँमै चल्ला काटेको हुन्छ नि।
हजुर
जस्तो अब यसले हामीले भोलि यो कुखुराहरूलाई चाहिँ त्यसरी ओथारा दियौँ भने यसले ओथारा बसेर चल्ला काट्छ कि काट्दैन रहेछ?
हजुर, यो चाहिँ मैले बुझ्दाखेरि जसले जहाँबाट म चल्ला यसलाई मगाएको थिएँ, यसो धेरै ठाउँ हेर्दाखेरि ठुलो ठुलो फमुदी पनि हेर्दाखेरि चाहिँ यसले चाहिँ दादा के अरे ओथारो चाहिँ बस्दैन अरे।
हजुर।
यो चाहिँ मेरोमा अहिलेसम्म बसेको चाहिँ छैन दादा।
ए अँ
यता पछाडि चल्ला हेर्दा पनि यता राम्रो छ, यता अहिले जस्तै।
ए मिल्छ ल।
हजुर, यताबाट पनि हेर्नु मिल्छ।
ए यो तपाईँले यो वरिपरि लगाइदिएर फेरि कस्तो दामी बनाउनु भएछ नि त।
हजुर, एकदम राम्रो छ।
ल आहा यिनीहरू
यताबाट पनि चल्लाहरू देखिन्छ। यताबाट हावापानी राम्रो स्वस्थ होस् भने यसलाई हावापानीको लागि खुल्ला ठाउँ छोडिदिएको। यिनीहरू वरिपरि फुलसुल रोपेर यिनीहरू रुखहरू रुखपातहरू केही नकाटेको मैले।
हजुर।
यो रुखको टुप्पोमा पनि बस्छ यिनीहरू त, भोलि राति राति माथि बसिरहेको हुन्छ, पक्रेर हाल्नुपर्छ, बाहिर वन्य जन्तुले खान्छ कि बा भनेर डरले।
नकाट्नु शीतल। ए माथि गएर फेरि यो तपाईँको फेरि अर्को मजा के लाग्यो भने नि, यो जस्तो मुनि माटो छ नि त, माटो छ त्यो हुँदा ऊ त्यसरी ऊ भुतभुते खेलिरहेछ।
हजुर हजुर, यो त चिल्न आरामले यिनीहरूलाई।
यो हामी भुतभुते भन्छौँ नि होइन, अब भुतभुते खेलिरहेछ, यता बाँसमा कुदिरहेछ है।
हजुर हजुर, हो हो, हाम्रो नेपाली भाषामा। हजुर
भाइ अनि यतिको उमेर आउँदासम्म नि, यतिको उमेर हुन्जेलसम्म जिन्दगी चाहिँ के बुझ्यो राजा?
हजुर,
22 वर्षको हुन्जेलसम्म।
जिन्दगी दादा अब जसरी बितायो त्यसरी नै अब आफ्नो कुन तरिकाले अब दुःखसँग अब डराएर भाग्यो भने त अब जिन्दगीभरि दुःखै दुःख, दुःख त अब बाँचुन्जेल सङ्घर्ष त गर्नैपर्छ मान्छेले होइन।
हजुर।
अब दुःखसँग डराएर अब कसरी भाग्नुभन्दा पनि त्यससँग जुझ्ने सामना चाहिँ गर्नुपर्छ, सामना गर्न सक्नुपर्छ। म चाहिँ दुःख धेरै खाइयो, धेरै दुःखसँग जुधियो, कति दुःख गरियो गरियो।
कुनै दिन नि यसो कामको सिलसिलामा आफू यता खट्दै गर्दा दुःख गर्दै गर्दा होइन, जस्तो अब आर्थिक अवस्था पनि आफ्नो दह्रो नभएको कारणले गर्दाखेरि कुनै दिन एकदम आफूलाई चाहिँ अत्यन्तै आवश्यकता परेको बेला बेखर्ची हुनु परेको पीडा छ कि छैन हौ?
हजुर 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 हजुर, छ नि दादा, कति त्यस्तो कति छ, कति छ त्यस्तो त धेरै छ, त्यो धेरैचोटि त्यस्तो भएको छ दादा।
छ।
म त एकदम जिरोबाट क्या, एकदम जिरोबाट निकै तलबाट जिरोको पनि जिरोबाट उठेको हो क्या म चाहिँ, त्यति दुःख गरेर उठेको। यहाँसम्म आइपुग्दा दादा मैले यो एक छाक खाना खानको लागि दिनभरि मैले हलो जोतेको पनि छु क्या, एक छाक खानाको लागि त्यति दुःख गरेको छु मैले।
एक छाक खानाको लागि। भनेपछि कलिलै उमेरमा दुःखले एकदम लेप्टी चेप्टी घोप्टी के के भएर पाकिसक्यो पुरै।
कति ठोक्कर खाइयो, कति खाइयो खाइयो, यति दुःख गरेको छु मैले भने एक छाक खानाको लागि मैले बिहानदेखि बेलुकासम्म हलो जोतेको छु क्या। अहिले त ट्र्याक्टर आयो होइन, त्यतिखेर पनि ट्र्याक्टर थियो, राँगा पनि जोतिन्थ्यो, राँगा गोरु जोतिन्थ्यो, त्यो जोतेको पनि हो। अनि अब जस्तै यो गर्दाखेरि मैले ऋणमै गरेको सबै, अहिले म ऋणमै छु होइन, ऋणमै गरिरहेको छ, तर पनि मिलाएर गरिँदैछ। अब
अब चाहिँ तिरिएला भन्ने आशा छ नि।
तिरेला भन्ने आशा छ त। अब कुनै पनि कुरालाई आफूले अब पोजिटिभ सोचेर गर्नुपर्छ, कुनै पनि काम गर्दा केही गर्दाखेरि आफू एकदम सकारात्मक सोच राखेर गर्नुपर्छ कुनै पनि गर्दाखेरि होइन। अब आफ्नो माइन्डले जस्तो सोच्छ त्यस्तै हुने हो।
मलाई एउटा कुरा सोधौँ,
भन्नुहोस् न दादा।
जीवनमा त्यो वचनले चाहिँ आफूलाई कहिल्यै नछोड्ने कुनै त्यस्तो वचन पनि खानु परेको छ अभावको कारणले, गरिबीको कारणले?
दादा म रोएर हिँडेको छु त्यस्तोमा, रोएर टरक्कै आँसु झरेर रोएर हिँडेको छु क्या। त्यस्तो कति ठाउँ भएको छ,
त्यस्तो पनि अवस्था आयो, असङ्ख्य छ। गरिब हुनु अभिशाप हो,
कति छ कति। गरिब भएर जन्मिन पाइयो तर गरिब भएर मर्नु चाहिँ पाइएन, पाइएन, गर्नु पऱ्यो नि।
पाइएन, केही गरेर देखाउनुपर्छ
अब यत्रो हात खुट्टा छ, गर्नु आफूले सकेको त गर्नु पऱ्यो नि, आफूले जति सकेको कति सकिन्छ त्यति त गर्नु पऱ्यो नि त।
एकदम।
त्यति गर्दै पनि भएन भने त ठिकै छ, भएन के भयो र।
गर्न त गरे हो नि।
गर्ने कोसिस त मैले गरेको थिएँ, मैले कतिचोटि कोसिस, दुईचोटि तिनचोटि चारचोटि कोसिस गरेँ, भएन त के गर्नु, त्यही पनि गर्नु त पऱ्यो, गर्नु चाहिँ पर्छ।
होइन, तपाईँलाई अब किनभने 22-23 वर्षको युवा यसरी काम गरेको देख्दाखेरि नि मैले चाहिँ तपाईँले काम गर्नु भएको छ भनेर मेरो मित्रले भनेपछि मलाई भाइसँग चाहिँ एकचोटि गफ गर्नुपर्छ मैले, किनभने युवालाई हामीले प्रोत्साहन गर्नुपर्छ।
हजुर हजुर हजुर
अब केही गर्छु भनेर हुटुटी भएका मान्छेलाई हामीले यो होस्टेलमा हैँसे गर्नुपर्छ भन्ने लागेर पनि तपाईँसँग आज गफ गर्न आएँ है।
हजुर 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 दादा,
मेरो तर्फबाट पनि तपाईँलाई यो व्यावसायिक सफलताको एकदमै धेरै शुभकामना।
हजुर दादा,
आगामी दिनमा चाहिँ तपाईँको ठाउँमा आउँदा पनि अहो भाइले राम्रो गरेको रहेछ भन्ने सुन्न पनि पाइयोस्, देख्न पाइयोस् है।
हजुर हजुर हजुर
भाइ अब हामी कुराकानीकै क्रममा थियौँ, तर कस्तो छ भने अब सबै प्राविधिक कुराहरू हामीले जोड्न पाएका छैनौँ होइन।
हजुर हजुर हजुर
मैले चाहिँ यो सोनाली कुखुरा पालन गर्दाखेरि हामीले अपनाउनु पर्ने मुख्यतया कुराहरू मैले तपाईँलाई सोध्न छुटेका छन् र तपाईँलाई मैले यो कुरो चाहिँ भन्नुपर्छ होला हो भन्ने केही लागेको छ भने भनिदिनुहोस् न।
हजुर हजुर। ए यसमा जस्तै अब मैले अब त्योभन्दा पनि जस्तै अब हुन्छ नि हाम्रो सहयोग आउनेतर्फ, जस्तै मेरो पालिका, मेरो वडा होइन, हाम्रो स्थानीय सरकार हरेकपट्टि हुन्छ नि, त्यताबाट चाहिँ अलिकति कस्तो क्या त वास्ता नपाइएको हो कि, त्यसबाट अलिकति केही कतैबाट केही यसो सहयोगको केही उयो भए चाहिँ अलि अझै म ठुलो रूपमा गर्थेँ भन्ने त्यो चाहिँ छ क्या। जस्तै मेरो पालिका, मेरो वडाले, मेरो स्थानीय सरकारले अलिकति यसमा केही मलाई थोरै केही मात्रामा यसो सहजीकरण गराइदिनु भए चाहिँ यसलाई म झापा जिल्लाकै म नमुना बनाउने थिएँ भन्ने मनमा लाग्छ क्या।
त्यसो लाग्छ होइन।
हजुर त्यो लाग्छ।
तपाईँको आवाज पक्कै पनि अब हामीले निर्माण गरेको भिडियो आज नभए पनि भोलि भए पनि सम्बन्धित मान्छेसँग पुग्ला, ढिलो चाँडो जे भए पनि है।
हजुर हजुर हजुर
तपाईँको कुरा म जस्ताको तस्तै राख्छु।
हजुर
र जस्तो तपाईँले अर्को एउटा कुरा मलाई एकदमै हाम्रो कृषक दाजुभाइलाई देखाउनै मन परेको कुरा चाहिँ जस्तो होइन, कसरी अब थोरै ठाउँमा चाहिँ धेरै कुखुरा अटाउने भन्ने जस्तो तपाईँले गर्नुभएको काम छ नि, यतापट्टि भयो यो भित्रपट्टि है, यो चाहिँ एकदमै ठिक लाग्यो तपाईँले गर्नुभएको काम।
हजुर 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 हजुर
अनि माटोको खोर होइन, अब आफ्नो भएभरको चाहिँ आफ्नो भएको साधनलाई चाहिँ तपाईँले एकदम अब युटिलाइज गर्नुभएको छ होइन।
हजुर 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 हजुर
यही तरिकाले गर्दाखेरि अब इच्छा शक्ति छ भने चाहिँ निकै ठुलो पैसाको मुठै चाहिँ चाहिने रहन्छ है काम गर्न भन्ने पनि प्रमाणित भयो।
हजुर त्यो चाहिँ हो, जे छ त्यहीबाट सुरु गर न, त्यतिको नभए जे छ त्यहीबाट सुरु गर, गरेपछि हुँदै जान्छ, गर्दै जान्छ।
जे छ त्यहीबाट सुरु गरौँ।
मसँग यो गर्छु भन्दाखेरि मसँग खासमा भन्नुपर्दा मसँग एक रुपियाँ पनि पैसा थिएन क्या। काम गर, बिहान ल्यायो बेलुका खायो सिद्धियो होइन त। अनि मैले के सोचेँ भने अब यसरी मोबाइलमा हेर्दै थिएँ म, सोच चाहिँ मलाई पहिलेदेखि नै काम गर्दाखेरि भएको होइन, नेपालमा के गर्नुपर्छ भनेर सोचे भएको त के गर्ने त भनेर यसो मोबाइलमा यस्तै कृषि सम्बन्धी भिडियो हेरिरहेको थिएँ क्या म। बङ्गुर पाल्ने कि हाँस कुखुरा के गर्ने त, के गर्दा ठिक हुन्छ, गाई पाल्ने कि, त्यसरी गाई पाल्ने सोच पनि आयो।
फेरि त्यसमा अलिकति ठुलो लगानी लाग्ने रहेछ क्या। सुरुमै अब गाई गाई गर्नुपर्ने, अनि त्यसको लागि दाना पानीमा अनि बङ्गुर पाल्न पनि ट्राई गरिएँ अरे। त्यसबाट पनि मलाई खासै पालेको पनि थिएँ मैले, सबै मैले हटाइदिएँ।
नेपालमा
किनभने अब आफूले यत्रो दुःख गरेर पाल्नुपर्छ, अब काट्ने मान्छेले या लाने मान्छेले उसले अलिक धेरै खाइदिने, त्यो भएर चाहिँ मैले सर्लक्कै हटाइदिएँ। अब यो कुखुरालाई गर्ने, अलिकति यसलाई अब बढाउँदै जाने, अनि हाँस पनि पाल्ने विचार छ, अलिक पछाडि हाँस पनि पाल्ने विचार छ।
ए अब हाँस पनि बढाउने। हजुर।
अनि जस्तै कसरी गरेँ भन्दाखेरि चाहिँ मसँग पैसा थिएन, अनि यसरी मलाई हेर्दै जाँदाखेरि कुखुरा पाल्ने ठ्याक्कै सोच आयो क्या, ए यो गर्दा हुने रहेछ भने। के गर्ने भन्दाखेरि चाहिँ अनि सबभन्दा पहिले चाहिँ मैले मुनिको त केही कन्सेप्टै थिएन क्या मुनिको चाहिँ, सुरु गर्ने ठ्याक्कै सोच आयो, गर्ने भने चाहिँ गरिहालौँ न त, फेरि त भोलिको दिन त्यो दिमागबाट उठ्छ कि भनेर थपक्क माथि चाहिँ टालडुल गरेर चल्ला ल्याएर हालिहालेँ।
मुनिपट्टि चाहिँ। हजुर।
सुरु गर्दाखेरि
हजुर।
चल्ला हालिहालेँ। त्यसपछि के गर्ने भन्दाखेरि अब साथीभाइसँग अलिकति सापट्टि कोहीसँग यताउता यताउता गर्दा गर्दै अलिअलि साथी हो मलाई त अलिअलि पैसा चाहियो, अलिकति यो म पनि बसेर व्यवसाय गर्नु पऱ्यो के भन्दाखेरि दाजुभाइ साथीभाइहरूसँग अलिअलि पैसा माग्दै अब मुनि यताउता गरेर यति गरियो। त्यति गरेपछि अब अझै यसलाई थोरै अब बढाऊँ न त, जे ऋण पान सबै ऋणमै हो, म सबै ऋणमै छ।
हजुर।
मैले यानि कि आफूसँग पैसा भएर गरेको होइन, मसँग ऋण थियो त्यसमाथि म अझै ऋण गरेरै गरेको यो।
हजुर।
यता पनि मैले ऋणै गरेर गरेको, सबै ऋणै गरेर गरेको हो। यसमा अझै अब हुन्छ नि हाम्रो कृषि लोनहरू अलिक थोरै खान पाएँ, यताउता केही वातावरण अलिक सहज भए। अब हामीसँग अब जग्गा जमिन राख्नलाई धितो राख्नलाई केही छैन, मलाई राखे मात्रै हो होइन। अलिकति भए चाहिँ कृषि लोनहरू थोरै पाए चाहिँ यसलाई म ठुलो मात्रामा गर्न सक्थेँ, केही गर्न सकिन्थ्यो कि अब ठुलो मात्रामा गर्न सकिन्थ्यो, ठुलो ठुलो ठाउँमा पुर्याउन सकिन्थ्यो, मैले निकालेको मेरो प्रोडक्टहरू म बाहिर बाहिर पठाउन सक्थेँ, गर्न सक्थेँ भन्ने चाहिँ हुटुटी छ क्या मनमा अझै पनि।
के गर्न सकिन्थ्यो कि भन्ने एउटा आशा। होइन, पक्कै पनि अब नयाँ सरकार बनेको छ, आशा गरौँ युवाहरू नै छन् होइन, सबै युवाहरू छन्।
हजुर, हजुर आशावादी छु म।
जस्तो तपाईँले बोलेको यो सन्देश तपाईँको जुन छ म जस्ताको तस्तै राख्छु है।
हजुर ठिकै छ, हाम्रो सरकारसम्म पुगोस्।
हुन्छ भाइ, अब कसैलाई चाहिँ तपाईँले अब यसरी खुल्ला रूपमा पाल्नुभएको कुखुराहरू चाहियो होइन, अब यसको अन्डाहरू चाहियो भने चाहिँ जस्तो अलिकति थोरै मैले सोध्न छुटाएँ अथवा अघि हाम्रो दोहोरिँदैछ त्यो थाहा भएन, भालेको रेट कसरी छ भन्नुभयो किलोको?
हजुर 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 हजुर। 650 रुपियाँ केजी भाले बेचिरहेको छु।
भाले पोथी?
पोथी चाहिँ मैले बेचेको छैन, पोथी चाहिँ मैले अन्डाको लागि राखेको हो।
ए ए
अन्डा चाहिँ 600 रुपियाँ क्यारेटले बेचिरहेको छु मैले। त्यही हो, पोथी चाहिँ बेचिँदैन। अस्ति डिमान्ड पनि आएको थियो, लगभग 50वटा भाले 50वटा पोथी दिन्न भन्नुभएको थियो।
हजुर।
मैले भने पोथी दिन सकिँदैन अहिले, अन्डाको लागि गरेको मैले भने।
बरु भाले लानुहोस्।
अब त्यसलाई नै मैले ठुलो मात्रामा 100-300 सुरु गरेको, अब त्यसलाई 500 गरेको भए 50वटा दिन पनि सकिन्थ्यो होइन। अब त्यही त हो, अब लगानी नभएपछि जिरोबाट बिस्तारै बिस्तारै गर्दै।
ठिक छ होइन, बिस्तारै बढाउनुपर्छ।
हजुर
अनि तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न, कसैलाई यो भाले चाहियो अन्डा चाहियो भने सम्पर्क गरेर सिधै आउन सक्नुहुन्छ।
ए हजुर, मेरो फेरि मैले मेरो परिचय दिन चाहेँ। सबैजनालाई नमस्कार। फेरि पनि मेरो नाम चाहिँ जनम सेन्चुरी, झापा गाउँपालिका 2 सिर्जना बस्तीबाट। मेरो मोबाइल नम्बर 9824092997 छ। अर्को 9824016939।
हुन्छ भाइ, अब एकदमै तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो है, यसरी अब आज तपाईँको यो ठाउँमा आउन पाइयो, तपाईँले गर्नुभएको पेसा व्यवसाय हाम्रो दर्शक श्रोताहरूलाई देखाउन पाइयो, तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है।
हजुर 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 हजुर। हुन्छ, म पनि धेरै धेरै म पनि खुसी छु। तपाईँले पनि मलाई मेरो यो व्यवसायमा हजुरले पनि मेरो ठुलो एउटा भूमिका खेलिदिनु भएको छ। तपाईँले पनि मलाई सहयोग गर्नुलाई, त्यसको लागि म हजुरलाई पनि मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै भिडियोमा हामी जोडिने नै छौँ। अहिलेको लागि हस्त नमस्कार।
ल।